हिजो मेरो क्लिनिकमा एकजना मान्छे आउनु भएको थियो। उहाँको चाहिँ पाइताला एकदमै पोल्यो भनेर। उहाँ चाहिँ 42 वर्षको लोग्ने मान्छे हुनुहुन्थ्यो र उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि उहाँको पाइताला चाहिँ राति राति एकदमै नै बेसी पोल्ने गर्दछ भनेर भन्नुभयो मलाई, जसको कारणले गर्दाखेरि उहाँ राम्ररी सुत्न सकिराख्नु भएको छैन, छटपट छटपट भइरहेको हुन्छ अनि सुत्न खोज्दाखेरि जहिले पनि खुट्टा झिनझिन झिनझिन गरेर चाहिँ मेन्टली डिस्टर्ब गरिरहेछ भनेर चाहिँ भन्नुभयो। र त्यो कम गर्नलाई चाहिँ उहाँले मलाई के भन्नुभयो भने चिसो पानीमा चाहिँ मैले आफ्नो खुट्टा डुबाइरहेको छु, जसको कारणले गर्दा अलिकति सहज भए जस्तो हुन्छ, तर एकदमै गाह्रो भइरहेछ डाक्टर साहब, के गर्ने भन्ने चाहिँ परामर्श लिनलाई चाहिँ मेरो क्लिनिकमा आउनुभयो। र उहाँसँग कुरा गर्दै जाँदाखेरि के पनि बुझ्यो भन्दाखेरि उहाँले चप्पल लाउन खोज्दाखेरि चप्पल राम्ररी लाउन नसक्ने, त्यो जुन बुढी औँला र सेकेन्ड औँलाको बिचमा त्यो रबर छिराउनु पर्ने त्यो राम्ररी छिराउन नसकेर चप्पल लाउन नसक्ने र हिँड्दा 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 उहाँको चप्पल आफै फुस्केको उहाँलाई नै थाहा नहुने रहेछ। अब यो किन भयो त, यसको बारे हामी यो भिडियोमा कुरा गर्न जाँदैछौँ। र यो भिडियोको अन्तिममा म एउटा एकदमै महत्त्वपूर्ण कारण भन्ने जाँदैछु, जसको कारणले गर्दाखेरि चाहिँ पाइताला पोल्ने मात्र होइन, यसले परिवारमा आर्थिक अवस्था पनि एकदमै कमजोर बनाइदिन सक्छ र मेन्टल पिस पनि एकदमै डिस्टर्ब गरिदिन सक्छ। त्यो बारे यो भिडियोको अन्तिममा भन्न जाँदैछु। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। सो पाइताला पोल्ने धेरै कारणहरू हुने गर्दछ। त्यसमध्येमा नम्बर 1 इम्पोर्टेन्ट कारण भनेको चाहिँ मधुमेहको रोग हो। यदि मधुमेहलाई हामीले कन्ट्रोलमा राख्न सकेनौँ भने यो मधुमेहले के गरिदिन्छ, रगतमा चिनीको मात्रा बढाउँदै बढाउँदै लिएर जाने गर्दछ। तर धेरै मान्छेको सोचाइ एउटा कस्तो हुन्छ भने चिनी बढेर के भयो त, यसले के गर्छ त मलाई भनेर यदि तपाईँको पनि सोच यस्तो छ भने यो रगतमा चिनी बढिसकेपछि यसले तपाईँको विभिन्न अङ्गलाई चाहिँ असर पार्दै जान्छ। जस्तै नम्बर 1मा आँखा बिगारिदिन्छ। आज मात्रै मेरो क्लिनिकमा एकजना बिरामी आउनु भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने मेरो सडनली मेरो दाहिने आँखा चाहिँ राम्ररी काम गरेन, मैले एकदमै धमिलो देखिरहेको छु भनेर भन्नुभयो। सो यसको लागि चाहिँ मैले उहाँलाई चाहिँ आँखाको विभागमा पठाइदिएको थिएँ र फिर्ता आउँदाखेरि चाहिँ के भन्यो भन्दाखेरि डायबिटिसको कारणले गर्दाखेरि उहाँको आँखाको पछाडिको पर्दामा नसाहरू जुन छ त्यो फुटेर त्यो रगत जम्मा भएर त्यसपछि उहाँको एकदमै धमिलो देखिरहेको हो भनेर चाहिँ भन्नुभयो। सो सुगरले चाहिँ आँखालाई पनि बिगार्छ। त्यस्तै गरी नम्बर 2मा यसले चाहिँ नसालाई बिगार्न थाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ पाइतालहरू एकदमै पोल्ने, एकदमै झन्झन गरिरहेको जस्तो हुने, एकदमै इरिटेसन गरिरहेको हुने, यी जस्तो लक्षण चाहिँ हुने गर्दछ। भने अन्तिममा यसले चाहिँ तपाईँको मृगौलालाई पनि बिगारिदिन्छ, जसको कारणले गर्दाखेरि पिसाबमा प्रोटिनहरू आउन चाहिँ सक्छ। नम्बर 2मा पेरिफेरल आर्टरी डिजिज भनेको तपाईँको चाहिँ हात खुट्टालाई सप्लाई गर्ने जुन रगतको नसा छ, केही कारणले गर्दा यो साँघुरो भइरहेछ भने त्यसले जसरी ब्लड सप्लाई गर्नुपर्ने तपाईँको पाइताला, तपाईँको खुट्टालाई त्यसरी सप्लाई गर्न सक्दैन। जस्तै उदाहरणलाई तपाईँ कहीँ हिँडिराख्नु भएको छ भने तपाईँको चाहिँ खुट्टालाई पनि त अक्सिजन चाहिन्छ, खुट्टाको मांसपेशीलाई पनि अक्सिजन चाहिन्छ। तर यो रगतको नसा साँघुरो भइदिएछ भने त्यो मांसपेशीले अक्सिजन पाउँदैन। त्यसको कारणले गर्दाखेरि अलिकति मात्रै हिँड्नु भएको छ भने तपाईँको खुट्टा चाहिँ दुख्न थाल्छ, कोही कोहीमा चाहिँ झन्झन गर्ने पोल्ने पनि हुन चाहिँ सक्छ। र तपाईँले रेस्ट लिनुभयो, रेस्ट लिइसकेपछि तपाईँको चाहिँ दुख्ने पोल्ने झन्झन गर्ने फेरि कम हुन्छ, फेरि अलिकति हिँड्यो फेरि त्यस्तै खालको समस्या चाहिँ सुरु हुन चाहिँ सक्छ। नम्बर 3मा तपाईँको पौष्टिक आहार यदि पुगिरहेको छैन भने, यदि तपाईँको शरीरमा चाहिँ भाइटामिन B12 कमी भइरहेछ भने यसको कारणले गर्दाखेरि तपाईँको पाइताला पनि पोल्ने, तपाईँको हातको औँलाहरू झिनझिन गर्ने, पोल्ने त्यस्तो चाहिँ लक्षण चाहिँ ल्याउन सक्छ। यो सँगसँगै अरू के समस्या हुनसक्छ भन्दाखेरि तपाईँको ब्यालेन्समा प्रब्लम हुने, तपाईँ अन्धकारमा हिँड्न खोज्दाखेरि ढलमल भएको जस्तो हुने, समाति समाति हिँड्नुपर्ने जस्तो हुने, बुढो मान्छेहरूमा चाहिँ बिर्सिने बानीहरू आउन सक्ने, डिमेन्सिया हुन सक्ने, जिब्रो अलिकति मोटो भएको जस्तो, निल्दाखेरि गाह्रो हुने, छालामा सेतो सेतो दागहरू आउने, यी जस्तो लक्षण पनि आउन सक्छ यदि तपाईँको भाइटामिन B12 को मात्रा कमी भएको छ भने। नम्बर 4मा यदि तपाईँको चाहिँ अकुपेसन अथवा तपाईँको काममा टक्सिन्सहरूसँग खेल्नुपर्ने हुन्छ, जस्तै रासायनिक मलहरूसँग खेल्नुपर्ने हुन्छ अथवा गाडीको ब्याट्रीसँग चलिराख्नुपर्ने हुन्छ अथवा विभिन्न केमिकल्सहरूसँग चलिराख्नुपर्छ भने र तपाईँले चाहिँ राम्रो हातलाई आफ्नो राम्रो प्रोटेक्सन नलिकन तपाईँले त्यो केमिकल एक्सपोजर आफूलाई आफ्नो शरीरलाई गरिराख्नु भएको छ भने त्यो केमिकल तपाईँको शरीरभित्र जान्छ, रगतभित्र जान्छ, नसालाई बिस्तारै बिगार्दै बिगार्दै लिएर गएर तपाईँको विभिन्न लक्षणहरू आउँछ, जस्तै खुट्टा पोल्ने, हात पोल्ने, झन्झन गर्ने, राम्ररी समात्न नसक्ने, राम्ररी हिँड्न नसक्ने, यी जस्तो लक्षणहरू पनि आउन चाहिँ सक्छ। र नम्बर 5 मा एउटा एकदमै इम्पोर्टेन्ट कुरा जुन अगाडि हामीले भनेको थियो त्यो भनेको रक्सी हो। रक्सीले तपाईँको आर्थिक अवस्थालाई पनि बिस्तारै कमजोर गर्दै गर्दै लिएर जान्छ, तपाईँको परिवारमा मानसिक तनाव बेसी गरिदिन्छ, कतिपय मान्छेको चाहिँ डिभोर्स पनि हुन्छ, कतिपय मान्छेको घरमा डोमेस्टिक भाइलेन्स भएर एकदमै प्रब्लम परिरहेको हुन्छ। सो यो रक्सी तपाईँले बेसी सेवन गरिदिएको खण्डमा के भइदिन्छ भनेर भन्दाखेरि तपाईँको रगतमा जान्छ, रगतमा गइसकेपछि तपाईँको जुन नसाहरूको बाहिरको कभरिङहरू हुन्छ जसलाई हामीले माइलिन सिथ भनेर भन्ने गर्दछौँ, यो चाहिँ बिस्तारै हराउँदै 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 जान्छ, जसको कारणले गर्दा तपाईँको नसा एक्सपोज भइसकेपछि तपाईँको चाहिँ खुट्टा पाइताला एकदमै झन्झन गर्ने, एकदमै पोल्ने जस्तो लक्षणहरू चाहिँ आउने चाहिँ गर्दछ। यति बेला तपाईँले चाहिँ आफ्नो रक्सी सेवनलाई चाहिँ कम गर्नु भएन र तपाईँले कन्टिन्युसली सेवन गरिराख्नु भएको छ भने बिस्तारै बिस्तारै त्यो नसामा मात्र प्रब्लम नपरिकन तपाईँको अरू अरू ठाउँमा पनि प्रब्लम पर्न सक्छ। अब कस्तो कस्तो ठाउँमा प्रब्लम पर्छ? मस्तिष्कमा प्रब्लम पर्छ, जसको कारणले गर्दाखेरि तपाईँले मान्छेलाई नचिने जस्तो हुन्छ, एकदमै कन्फ्युज टकहरू भइरहेको जस्तो हुन्छ, आँखामा समस्या परेर राम्ररी तपाईँले हेर्नै सकिराख्नु हुँदैन, हिँड्दाखेरि एकदमै ढलमल गरेर हिँडिराख्नु पर्ने त्यस्तो लक्षण चाहिँ आउन सक्छ। यति बेला पनि तपाईँले कन्ट्रोल गर्नु भएन भने अब चाहिँ तपाईँको मानसिक स्टेट नै तपाईँको अलिकति गडबड हुन थाल्छ। यसलाई चाहिँ हामीले कोर्साकोफ साइकोसिस भन्ने गर्दछौँ। भनेको नभएको कुरा पनि तपाईँले आफै एउटा नयाँ मेमोरी जस्तो बनाएर, होइन यो भएको थियो, तिमीले रङ बोलिरहेछौ, मलाई सबै कुरा याद छ, यस्तो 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 भएको छ भनेर चाहिँ तपाईँले भन्नुहुन्छ, तर त्यो एक्चुली त्यस्तो भएकै हुँदैन। सो एल्कोहलले चाहिँ यसरी तपाईँको चाहिँ नसाहरू चाहिँ बिगारिदिन चाहिँ सक्छ। त्यो सँगै तपाईँको रक्सी बेसी सेवन गरिसकेपछि तपाईँको रगतमा चाहिँ थायमिन भन्ने एउटा भाइटामिन अथवा भाइटामिन B12 को मात्रा बिस्तारै घट्दै घट्दै जान्छ, जसको कारणले गर्दाखेरि पनि तपाईँको यो लक्षणहरू चाहिँ आउन सक्छ। र तपाईँले यदि थायमिन सप्लिमेन्टेसन खाइराख्नु भएको छ भने तपाईँको नसा पोल्ने जुन समस्या छ त्यो बिस्तारै तपाईँले चाहिँ कम गर्न चाहिँ सक्नुहुन्छ। सो अगाडि जुन 22 वर्षको केटा मान्छे हुनुहुन्थ्यो, उहाँको राम्ररी जाँच गरिसकेपछि र उहाँसँग राम्ररी कुरा गरिसकेपछि के बुझ्यो भने भन्दाखेरि उहाँको चाहिँ मधुमेहको रोग रहेछ। मधुमेहको रोग भएको उहाँको 10 वर्ष भएको रहेछ र यो रोगलाई उहाँले चाहिँ राम्ररी कन्ट्रोलमा चाहिँ राखिराख्नु भएको थिएन, एकदमै हेला गरिराख्नु भएको थियो, खाना पनि एकदमै राम्ररी डाइट कन्ट्रोल गरिराख्नु भएको थिएन, जसको कारणले गर्दा सुगर हाई भइरहेको थियो र उहाँको चाहिँ पाइतालामा पोल्ने समस्या चाहिँ अब आयो र जसको कारणले गर्दा एकदमै दुख्ने, एकदमै समस्या परिरहेको चाहिँ लक्षणहरू आयो। यसको लागि अब मैले एउटा औषधि चाहिँ राखेको चाहिँ छु। मलाई जहाँसम्म लाग्छ त्यो औषधिको माध्यमले उहाँको जुन खुट्टा पाइताला पोल्ने जुन समस्या छ बिस्तारै कम गर्दै गर्दै जाने चाहिँ गर्दछ। र यति मात्र नभइकन मैले उहाँलाई के पनि एडभाइस गरेँ भने तपाईँले औषधिले मात्र तपाईँको पेल्नु चाहिँ भएन, तपाईँले आफ्नो डायटलाई तपाईँको एक्सर्साइज गरेर सुगरलाई कन्ट्रोलमा ल्याउनुहोस्। सुगरलाई कन्ट्रोलमा ल्याइसकेपछि तपाईँको अङ्ग बिग्रिने जुन क्रम छ त्यो चाहिँ बिस्तारै स्लो डाउन हुन थाल्छ अथवा सुस्त गतिमा जान थाल्छ, अथवा कोही कोही मान्छेमा चाहिँ कम्प्लिटली रोक्न पनि सक्छ र कोही कोही मान्छेमा जति बिग्रिएको छ त्यो रिभर्स भएर अलिअलि रिकभर पनि चाहिँ हुन चाहिँ सक्छ। सो तपाईँको चाहिँ यो कारणहरूमध्येमा के कारणले गर्दा पाइताला पोलिरहेछ यसको बारे तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।